आज हामी च्याप्टर 3 हो। च्याप्टर 3 मा अब्जेक्ट र class, introduction of object and class. Class र अब्जेक्टको कन्सेप्ट आउनु नै अब्जेक्ट ओरिएन्टेडमा सी भन्दा केही डिफ्रेन्ट भनेको के हो? क्लास र अब्जेक्ट हो, बुझ्यो नि? अनि यही क्लास र अब्जेक्टको अब्जेक्ट ओरिएन्टेड त्यही भएर नै धेरै युजफुल पनि भएको। अनि यो क्लास र अब्जेक्ट बनेर क्लासको हेल्पबाट भए जतिका सीलाई टक्कर दिइरहेको छन् होइन। पहिला सी बाउ थियो भने अहिले अरू ल्याङ्ग्वेज बाउ भइरहेछन्, बुझ्यो नि? भन्न खोजेको बुझ्यौ? पहिला सी बाउ थियो भने अहिले अरू भइरहेछन्। के को हेल्पबाट? यसैको हेल्पबाट। जस्तो यसबाट कुन कुन ल्याङ्ग्वेज बनेछन्? C++, Python, Java, C# सबै यसैबाट बनेका। अहिले धेरै युज गर्ने ल्याङ्ग्वेजहरू त्यही हुने होइन, कमनली सबसे धेरै युज हुने। तर पहिला के हुन्थ्यो, सी नै धेरै चल्ने थियो, अहिले यिनीहरू धेरै चलिरहेछन् यसैले गर्दा है, बुझ्यो नि? तिमी कुनै एउटा ल्याङ्ग्वेज जाने जान्न पर्छ भन्ने छैन, कुनै एउटा जाने नै सफिसियन्ट पुग्छ तिमीलाई। C++ जाने नै भयो, जावा जाने नै भयो होइन, अनि त्यसपछि C# जाने नै भयो, पाइथन जाने नै भयो। सबै फेरि कन्सेप्ट के युज गर्छ नि, अब्जेक्ट ओरिएन्टेडकै कन्सेप्ट हो है। यो कन्सेप्ट सबै एउटै हो। थ्योरी हामीले मजाले यहाँ बुझिन्छ, पछि अनि प्र्याक्टिकल पनि गरिन्छ होइन, थ्योरी मात्रै होइन। तर तिमीले एडभान्स प्रोग्रामिङ गर्न पनि यही कन्सेप्ट युज हुने हो। लामो कोड मात्रै हुने हो, तर कन्सेप्ट भनेको सेम हुने हो, केही डिफ्रेन्ट हुँदैन। अब यसमा हामीले के के सिकिन्छ भन्ने भनिरहेको छ। यसमा हामीले चाहिँ क्लास र अब्जेक्टको र क्लास र स्ट्रक्चरको डिफ्रेन्स, हामीले स्ट्रक्चरको मेम्बरहरूलाई कसरी एसेस गर्ने होइन, क्लासको मेम्बरलाई कसरी एसेस गर्ने, अनि एसेस स्पेसिफाई प्राइभेट पब्लिक भएको छ भने के गर्ने त्यति बेला, र कुनै पनि अब्जेक्ट बनिसकेपछि त अब्जेक्ट बन्दाखेरि के हुन्छ, अटोमेटिकली कन्स्ट्रक्टर पनि बन्छ होइन। अथवा कन्स्ट्रक्टर कसरी बन्छ र त्यो कन्स्ट्रक्टरमा हामीले भेल्यु कसरी इनिसियलाइज गर्न मिल्छ होइन। सुरुमै इनिसियलाइज गर्नु भनेको with the help of constructor. Constructor जब हामीलाई अब्जेक्ट बन्छ त्यति बेला नै भेल्यु सेट गरिदिन मन लाग्यो भने होइन, कन्स्ट्रक्टर डिस्ट्रक्टर होइन, डिस्ट्रक्टर भनेको बनेकोलाई डिस्ट्रोय गरिदिने, र स्टेटिक डाटा मेम्बर भनेको अब एउटै एउटै भेरिएबल्सको हेल्पबाट सबैलाई त्यही युज गर्ने, structure data member, member function भन्ने कुरा र इनलाइन फङ्सनहरू होइन। अनि यही हो सिक्ने भनेको हामीले यो च्याप्टरमा बेसिक कसरी हाम्रो क्लास र अब्जेक्ट भन्ने थाहा छ नि होइन तिमीलाई। त्यो क्लास र अब्जेक्ट जुन क्लासमा भएको भेल्युलाई कसरी डाटा मेम्बर र मेम्बर फङ्सनलाई कसरी युज गर्ने होइन, भेल्यु सेट गर्न छ भने कसरी सेट गर्ने, त्यही कुराहरू हामीले सिक्ने हो, बुझ्यो नि? त्यही भएर यसको च्याप्टरको नामै क्लास र अब्जेक्ट दिएछ किन, यही क्लास र अब्जेक्टसँग लिङ्क भएको कुराहरू सबै हामीले हेर्ने हो यो च्याप्टरमा। त्यही भएर हामीले क्लास र अब्जेक्ट यसको नाम दिएको है। अब यहाँले यहाँ अलिकति लामो गफ हानेको छ, यो मैले पहिला पनि भनिसकेको छु यसको क्लास र अब्जेक्टको बारेमा। यसले अब्जेक्ट भनेको एउटा बक्स भए जस्तो भनौँ या कुनै पनि एउटा अब्जेक्ट भन्ने त थाहा छैन होइन तिमीलाई। रियल वर्ल्ड जुन कुरा चाहिँ एक्जिस्ट गरेछ यो वर्ल्डमा, त्यसलाई हामीले के भनिन्छ, अब्जेक्ट भनिन्छ। जस्तो ल्याब भनिरहेको छ यहाँ होइन, हाम्रो कलेज ल्याबमा यो यो कुराहरू हुन्छ भने चाहिँ मैले भनिसकेको छु, म फेरि रिपिट गरेन है। क्लास र अब्जेक्ट हामीले फर्स्ट च्याप्टरमा पनि हेरेको। यहाँ के भनेछ यहाँ हेर त फेरि, the general or common name to describe object of common or similar characteristic and behavior is called class. यो भन्ने कुरा सबैको फरक फरक हुन्छ होइन, त आफ्नो तरिकाले भन्ने हो, ठ्याक्क डेफिनेसन यही हुनुपर्छ भन्ने छैन। बिहेभियर भनेको के हो? मान मैले के भनेको थिएँ, क्लास भनेको एउटा ब्लु प्रिन्ट भनेको थिएँ नि होइन। ब्लु प्रिन्ट भएको ब्लु प्रिन्टमा क्लासमा के के हुन्छ, बिहेभियर भनेको क्लासमा एउटा के काम गर्ने भन्ने कुरा पनि त थियो नि होइन। फङ्सन भनेकै बिहेभियर हो, क्यारेक्टरिस्टिक्स र फङ्सन होइन, त्यो सबै के हो, बिहेभियर हो। Thus the name computer may be a class which represent my personal computer, lab computer and other computer. A computer is a blueprint or which describe characteristics of similar object होइन। अब एउटा क्लास बनायो भने तिमीले के हुने भयो, ल्यापटपको लागि अनि डेस्कटपको लागि सबैको लागि हो त्यस्तो खालको अब एउटै बनाउने।
अनि त्यो जे जे कुराहरू कमन छ त्यो कुरा चाहिँ त्यो क्लासबाट लिने, जे जे कुरा कमन छ। हामीले डबल डबल बनाउन परेन नि होइन, जस्तो ल्यापटपको लागि छुट्टै फेरि डेस्कटपको लागि छुट्टै भनेर बनाउनु परेन, एउटैबाट हामीले कमन क्यारेक्टरिस्टिक्स लिन सक्यो, कमन क्यारेक्टरिस्टिक्स र कमन बिहेभियर चाहिँ लिन सक्यो है। हाम्रो मेन पर्पस के हो त सी प्लस प्लसको भनेको object oriented to the C programming. हाम्रो मेन कन्सेप्ट भनेकै यो अब्जेक्टको निकाल्नु नै, सी प्लस प्लसको हाम्रो रियल वर्ल्डसँग लिङ्क गराउनु नै सी प्लस प्लसको मेन उद्देश्य हो। सी प्लस प्लसको भन्छ कि अब्जेक्ट ओरिएन्टेडको भन्छ, जेको भने पनि मेन त्यसको के हो, to add object orientation to the C programming language. के हो भनिरहेछ, पहिला मैले के भनिरहेको थिएँ, पहिला सी नै बाउ भइरहेको थियो भने अहिले के भइरहेछ, सी प्लस प्लस भइरहेछ नि होइन। किन भन्छ, हामीले सीभन्दा माथि के एड गर्यो यसमा, अब्जेक्ट ओरिएन्टेड एड गर्यो सीमा, त्यही भएर यो बाउ भयो होइन। And classes are the central feature of C++ that support object-oriented programming and are often called user-defined types. Object-oriented programming भन्नु या अब user defined type भन्नु एउटै हो भनिरहेको छ है। यसलाई नै हाम्रो सी प्लस प्लसमा के हुन्छ भने चाहिँ क्लास र अब्जेक्ट हुन्छ र त्यही फिचर इन्ट्रोड्युस भएको कारणले नै यसलाई हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको र त्यसलाई कहिलेकाहीँ हामीले के पनि भनिन्छ, युजर डिफाइन्ड टाइप पनि भनिन्छ भनेको है। हामीले यति कुरा हेरिदियो। यसले त लामै गफ हान्ने छैन, यो पुरै चाहिन्छ भन्ने छैन, यो त्यही यसमा त्यही लेखेको छ, त्यो भित्र हुने यसलाई जति गफ जति लामो हाने पनि जति धेरै हाने पनि होइन, कुरा गर्ने भनेको के को कुरा हुने हो यहाँ, जति लामो कुरा गरे पनि हुने कुरा भनेको अब मानौँ एउटा क्लास बनाएँ होइन, यो के को क्लास बनाएँ मानौँ, ल यो बक्स रेक्टेङ्गल हटाइदियो, तिम्रो झन् कन्फ्युज हुन्छ तिमीलाई। ल मानौँ क्लास बनाएँ, होइन, के को क्लास बनाएँ, ल स्कुलको क्लास बनाएँ, ल स्कुलको भन्दा पनि त्यसलाई के को भन्दै थियो र होइन, ल ल्यापटपको होइन, कम्प्युटरको एउटा क्लास बनाएँ होइन। अनि हाम्रो सी प्लस प्लसमा के हुन्छ भन्दाखेरि यो क्लोज गर्न पर्छ होइन, यो लास्टमा सेमिकोलन हान्नुपर्छ, यस्तो क्लासको के हुन्छ सेमिकोलन हान्नुपर्छ, यो सेमिकोलन नमिस्टेक नबिर्सने है। अनि यहाँ के हुन्छ हाम्रो एसएच स्पेसिफायर हुन्छ होइन। एसएच स्पेसिफायर भनेको के हो, पब्लिक राख्छ कि के राख्छ होइन। अनि कम्प्युटर भन्ने क्लासमा के के हुने भयो, भेरिएबल्समा के के राख्न सकियो, कम्प्युटरको डाटामा राख्नलाई कम्प्युटरको मोडेल राख्न सकिने होइन, मोडेल। अनि कम्प्युटरको अपरेटिङ सिस्टम कुन इन्स्टल भएको छ होइन, अपरेटिङ सिस्टम इन्स्टल भएको। यस्तै एक्जाम्पल जे पनि गराउनु मिल्छ है यहाँ। अनि त्यसपछि फेरि अर्को के भने यसको फङ्सन राख्नु पऱ्यो नि होइन। फङ्सनमा मैले मानौँ अब रिटर्न टाइप बनाउने हो न होइन भन्ने कुरा होइन। अब जस्तो रिटर्न टाइप बनाउँछु भने ल अहिलेलाई मैले न रिटर्न टाइप गराएन, न रिटर्न टाइप एउटा फङ्सन मानौँ अपरेसन, यो अपरेसन जब कम्प्युटर खोल्छ त्यति बेला के गर्नु पऱ्यो, यसलाई स्टार्ट गर्नु पऱ्यो कम्प्युटर भनेर मैले यत्तिकै सिम्पल बनाएँ है। यहाँ मानौँ स्टार्ट, यहाँ पुरै लेखेन है मैले यहाँ अपरेटिङ सिस्टम, यहाँ कन्ट्रोल स्टार्ट अपरेटिङ, मैले पावर बटन थिच्ने बित्तिकै यसलाई स्टार्ट गर्नु पऱ्यो नि होइन, काम गर्नु पऱ्यो। यहाँ त यो एउटा क्लासभित्र के छ, एउटा चाहिँ डाटा मेम्बर छ र के काम गर्ने भन्ने कुरा बिहेभियर हो नि होइन, यो के गर्ने भनेको क्यारेक्टरिस्टिक र बिहेभियर भनेको यही हो है। हाम्रो क्लास भनेको के हो, कम्प्युटर भयो। अब मलाई ल्याब, अब मैले अब मानौँ यहाँ ल्यापटपबाट गरे पनि त्यही हो, म्याक अनि डेस्कटपबाट गरे नि काम त त्यही हो नि, डेस्कटप खोल्न त पऱ्यो नि, अपरेसन त गर्नु पऱ्यो। डेस्कटपको पनि त्यही हो होइन, सबैको त्यही हो नि होइन, म्याक अपरेटिङ सिस्टमको पनि त्यही हो। कमन फिचर भनेको के भयो, अपरेसन भनेको सेम हुने भयो नि होइन। अनि यो यसमा डाटा भेल्युज मात्रै फरक होला, अरू सबै के हुने भयो, सेम हुने भयो। यस्तो बेला चाहिँ मैले के गर्न सकेँ, एउटैबाट दुईजनाकै काम गर्न सकेँ। यस्तोलाई हामीले त्यही भएर हामीले क्लास बनाइन्छ होइन।
A class is used to specify the form of object and it combines data representation and methods for manipulation that। फेरि त्यही कुरा भनेको छ है। डाटा मेनिपुलेसन भनेको यो मेनिपुलेसन है, एन्ड मेथड भनेको छ, मेथड भनेको यो है, मेथड यो भयो। डाटा मेनिपुलेसन भनेको यो डाटाहरूलाई मेनिपुलेसन गर्ने। अब कस्तो खालको अपरेटिङ सिस्टम होइन, यसलाई डाटा मेनिपुलेसन भनेको। यो दुईवटा कुरालाई भनेको भने गर्छ यो क्लास र अब्जेक्टमा। यही तिमीले अलिकति मैले त्यहाँ ठ्याक्क नोटमा यहाँ अलिकति लेख्दैछु, त्यति पढेपछि भइहाल्छ। त्यही पनि अब यहाँ बुकमा भएको त भनिदिनु पऱ्यो नि होइन मैले। The data and function within a class are called member function of the class. यो डाटा र फङ्सन हामीले यो जुन पनि हेर्दा यो एउटा डाटा भयो, यो एउटा फङ्सन भयो होइन। यो दुईटालाई हामीले के भनिन्छ? Member of A class. हेर त यो क्लासको मेम्बर हो नि होइन, हो कि नै? यो ओभरअल क्लासको के हो? यो मेम्बर हो। त्यही भएर के भयो? Member of a class. What is called member of a class भनौँ भने के भन्ने? The data and member together form a member of a class भनेर भन्नु नि हुन्छ है। Collection of the data member and member function creates member of a class. जस्तो भन्न मन लाग्छ त्यही अनुसारले भन्ने है। डिफ्रेन्ट टाइप सच एज, अब यहाँ डाटा टाइपमा के के हुन्छ भनेर भनिरहेको छ होइन। यहाँ त अब के के राख्न सक्यो हामीले? यहाँ इन्टिजर राख्न सक्यो, फ्लोट राख्न सक्यो, कस्तो खालको भेल्यु चाहिएको छैन त्यही अनुसारको राख्न सक्यो। स्ट्रिङ राख्न सक्यो, क्यारेक्टर राख्न सक्यो, पोइन्टर टाइप राख्न सक्यो होइन, यो भेरियस राख्न सकिन्छ। के भन्छ? Can be use similar data item. For example integer represent, इन्टिजरले यो काम गर्छ, फ्लोटले यो काम गर्छ भनेर यहाँ भनेको छ है। यहाँ in object we define class name to its individual object. हामीले क्लास किन बनाइन्छ? त्यो अब्जेक्टलाई कल गर्नलाई, प्रत्येकलाई गराउनलाई क्लास बनाइन्छ भनेको छ होइन। भनेको अब मलाई यसको अब्जेक्ट बनाउन पर्यो भने मैले के गर्न पर्यो? अब यो ल्यापटपको बनाउन पर्यो भने अगाडि मैले के गर्दै मात्रै भइहाल्छ। यसको यहाँ अगाडि कम्प्युटर राखिदिने बित्तिकै यसको अब्जेक्ट बनाएँ। सरी, अलिकति यहाँ अगाडि लेखेँ है। राख्ने बित्तिकै के बन्यो? यसको अब्जेक्ट बन्यो। यहाँ सेमिकोलन दिनुपर्छ लास्टमा होइन। अब डेस्कटपको पनि फेरि अब्जेक्ट गराउन पर्यो भने मैले के फेरि यत्रो बनाउन परेन मलाई, डाइरेक्टली मैले के गर्न सकेँ? यसैलाई मैले के गर्न सकेँ? अब यसको लागि पनि मैले के गर्न सकेँ? डाइरेक्टली कम्प्युटर डेस्कटप गर्ने बित्तिकै यसको पनि अब्जेक्ट बनिहाल्यो होइन। क्लास नेम अनि अब्जेक्ट नेम। हामीले कहिले पनि अब्जेक्ट बनाउँदाखेरि के गर्ने हो? सिन्ट्याक्स के हो? सुरुमा क्लास नेम अनि अब्जेक्ट नेम। क्लास नेम हाम्रो के हो? कम्प्युटर हो। अब्जेक्ट नेम यहाँ जे दिन मन लाग्छ त्यही दिने। मैले ल्यापटप दिएँ, डेस्कटप दिएँ होइन, त्यही भनिरहेको छ यहाँ। कहाँ गयो? We can define a class to represent its individual object. हामीले एउटै क्लासबाट हेर्दा त इन्डिभिजुअल दुईवटा इन्डिभिजुअल हामीले रिप्रेजेन्ट गरिदियो नि होइन, हो कि नै? प्रत्येकलाई define a class in our means creating user define data type and its behavior. हामीले त्यही त हामीले डिफाइन गर्नु भनेकै हामीले आफूलाई चाहे अनुसारले डिफाइन गर्ने र त्यसको बिहेभियरलाई सेट गर्ने हो। अनि class, once a class has been defined we create any number of object belonging to that class. जब हामीले एकचोटि क्लास बनाइसकेपछि हामीलाई जतिवटा अब्जेक्ट बनाउन मन लाग्छ सकिन्छ। हेर त मैले यहाँ दुईवटा बनाएँ नि होइन, अझै यसमा पाँच छवटा छ भने पाँच छवटा गराउन मिल्छ। जतिवटा यो क्लाससँग बन्न सक्छ त्यो अब्जेक्ट चाहिँ हामीले एकचोटि बनिसकेपछि बनाउन सक्यो भनेको है। तिमीलाई बुक पनि हेर्ने गरा है। An object is an instance of class. अब यत्रो लामो भन्नु नै के हो? अब्जेक्ट भनेको के हो? यो अब्जेक्ट भनेको के हो? इन्स्टेन्स अफ क्लास हो। यसबाट बनेको, त्यही भएर यसलाई के भनिन्छ? इन्स्टेन्स अफ क्लास भनेको। Object is derive from a class होइन, यो क्लासबाट हाम्रो अब्जेक्ट चाहिँ डेराइभ भएको। A class is a description of group of object. धेरै अब्जेक्टको एउटा डिस्क्रिप्सन भयो नि होइन, विथ कमन प्रपर्टिज। अब जसको कमन के के कुराहरू कमन छ, एट्रिब्युट्स, बिहेभियर, भेरिएबल के के कमन छ र त्यसको बिहेभियर र तिनीहरूको बिचको रिलेसनसिप होइन, यो सबै कमन कुराहरूलाई हामीले अब्जेक्टको थ्रु राखिन्छ है। The possible classes may be book, student, employee. यो क्लास त जे पनि बनाउन सक्यो है, आफ्नो डिजायर। क्लास मात्रै राख्ने, क्लास राख्न भएन, अरू सबै जे पनि राख्न मिल्छ है। अनि किवर्ड पनि राख्न हुँदैन होइन।
क्लास भनेको यो पहिले हेरिसकेको थिएँ हामीले, त्यही पनि मैले यो बुकमा भएको एकचोटि मैले भनिदिएँ है। क्लास भनेको के रहेछ? कम्बिनेसन अफ बिहेभियर र बिहेभियर भनेको कस्तो खालको बिहेभियर गर्ने र त्यो भेरिएबल, यो दुईवटा मात्रै हो है, behavior and the data type दुईवटा, यो दुईवटाको कम्बिनेसनबाट हाम्रो के भन्दो रहेछ? क्लास भन्छ। अनि अब्जेक्ट के हुँदो रहेछ? जतिवटा पनि बनाउन सकियो त्यो क्लासबाट। यति मात्रै बुझेपछि भ्याइयो क्लास र अब्जेक्टमा। अब यहाँ हल्का अलिकति लेखेको छ होइन, यहाँ स्ट्रक्चर, तिमीले सीमा स्ट्रक्चर भन्ने पढ्यौ नि होइन, स्ट्रक्चर र क्लासमा के डिफ्रेन्स छ भनेको भनिरहेको छ। हाम्रो क्लासमा अब्जेक्ट ओरिएन्टेड फलो गरिरहेछ होइन, तर स्ट्रक्चरमा अब्जेक्ट ओरिएन्टेड हुँदैन, हो कि नै? अब हेर त यसको सिन्ट्याक्स हेर त, हामीले स्ट्रक्चरमा कसरी गरिन्थ्यो, यसरी गरिन्थ्यो। यहाँ डाटा मेम्बर लेखिन्थ्यो अनि यहाँ चाहिँ स्ट्रक्ट, स्ट्रक्ट नेम अनि डाटा मेम्बर। यसमा के छ? क्लास, क्लास नेम अनि डाटा मेम्बर, मेम्बर फङ्सन भयो जतिको यहीँ राखिन्छ। मेम्बर फङ्सन पनि यहीँ छ, तर यसमा फङ्सनहरू छैन यहाँभित्र होइन। यहाँ त it can only have parameterize constructor मात्रै हुन्छ यसमा, तर यसमा चाहिँ के भइरहेछ? कन्स्ट्रक्टर डेस्ट्रक्टर दुइटै छ होइन। यो कन्स्ट्रक्टर डेस्ट्रक्टर पनि बुझ्नुपर्छ होइन, यो कन्स्ट्रक्टर डेस्ट्रक्टर नबुझिकन यो बुझिन्न। मैले यो कन्स्ट्रक्टर डेस्ट्रक्टर गराएको छैन, यो कन्स्ट्रक्टर डेस्ट्रक्टर गराउँदाखेरि यो भन्छ है। नभए सुरुमा कन्स्ट्रक्टर डेस्ट्रक्टर गर्ने, अन्त कन्स्ट्रक्टर भनेको के भन्दाखेरि सुरुमा इनिसियलाइज गर्दाखेरि है, ल एउटा इक्जाम्पल गराइदिन्छु मैले। मानौँ त्यो ल्यापटपकै बनाएँ मैले क्लास कम्प्युटर कन्स्ट्रक्टर भनेको अब मैले पब्लिक गराइदिएँ, प्राइभेट भयो भनेपछि बाहिरबाट यसो गर्न दिन्न, त्यही भएर इन्टिजर कम्प्युटरको के बनाउने ल नेम राख्दै है, अनि इन्टिजर अपरेटिङ सिस्टम आइपुग्छ होला। कम्प्युटरको नेम अपरेटिङ सिस्टम, नेम भनेको मोडल हो है। ए इन्टिजर दिइरहेको रहेछ, यो त क्यारेक्टर हुन्छ नि। अहिलेलाई इन्टिजरकै केही गरौँ है, इन्टिजरकै गरौँ, क्यारेक्टरको पछि गरौँ। नेम अफ the computer, यसको प्रोसेसिङ पावर होइन, प्रोसेसिङ स्पिड, ल प्रोसेसिङ, यसको प्रोसेसिङ स्पिड कति छ भन्ने कुरा होइन। सबैको प्रोसेसिङ स्पिड के हुन्छ? फरक फरक हुन्छ। प्रोसेसिङ स्पिड अनि ऱ्याम कति जिबीको छ भनेर होइन, ऱ्याम कति जिबीको छ अनि ल यति दुईवटा मात्रै, धेरै लामो नगरेर। अब अपरेसन मैले के गरेँ, रिटर्न टाइम मैले भोइडै गरिदिएँ, भोइड अनि फङ्सन नेम चाहिँ अपरेसनै राखिदिएँ ल सजिलोको लागि, सोच्नै परेन नि होइन अपरेसन लेखेपछि त। ल तिमीले यहाँ स्टार्ट गर्न पनि सक्छौ, मैले स्टार्ट गर्दैन है। Computer is computer power button press it is opening भन्दैन के भन्छ है, अब तिमीले यो अर्को लाइनमा गराउन छ भने इनलाइन गर्न मिल्छ है। यो भयो, मैले यसमा सिम्पल गराएको अहिलेलाई होइन। खासमा मैले ल यसको अब्जेक्ट गराउन छ भने मैले के गर्न सकेँ, कम्प्युटर अनि अब्जेक्टको नेम होइन, ल ल्यापटप लगाइदिएँ। अब मैले त्यसको मेम्बरलाई एसेस गर्न पनि जहिले पनि अब्जेक्ट नेम डट गरेर बल्ल उ गर्न सक्छु, एसेस गर्न सक्छु। स्टार्ट गरेँ भने त्यो स्टार्ट चाहिँ कल हुन जान्छ होइन। अब कन्स्ट्रक्टर बनाएको छैन अझै, कन्स्ट्रक्टरको बाँकी छ, मैले कन्स्ट्रक्टर गराएको थिएँ होइन। हेर त यो कल गर्ने बित्तिकै यो यहाँ लेखेको चाहिँ के भयो, के भयो यहाँ लेखेको देखियो नि होइन। अब कन्स्ट्रक्टर भनेको के हो होइन, कन्स्ट्रक्टर भनेको त्यस्तो हो जुन चाहिँ हामीले सुरुमै सेट गर्न मिल्छ कि त्यसलाई। अब मानौँ यसको कुनै एउटा कम्प्युटर छ जसको चाहिँ धेरै कुरा चाहिँ कमन छ होइन। सुरुमा चाहिँ ल यसको प्रोसेसिङ पावर मलाई सुरुमा चाहिँ 0 सेट गर्न मन लाग्यो होइन। अब त्यो 0 सुरुमै सेट गर्दा कसरी सेट गर्ने भन्ने कुरा हुन्छ होइन। त्यो सेट गर्न हामीले जहिले पनि के गरिन्छ, क्लास नेम कन्स्ट्रक्टरको हाम्रो एउटा सिन्टेक्स छ है, class name must be same as class name जस्तै हुनपर्छ है। Constructor name must be same as class name भनेको माथि क्लास नेम जे गराउँछ कम्प्युटर गराउँछ भने यसको कन्स्ट्रक्टर नेम पनि के हुन पर्यो, कम्प्युटर नै हुनपर्छ, बल्ल हुन्छ। अब बल्ल प्रोसेसिङ स्पिड इक्वल्स टु 0 मैले गरिदिएँ भने के हुन्छ, यहाँ हेर त 0 सेट हुन्छ। अब मानौँ मलाई यसको प्रोसेसिङ स्पिड यहाँ पब्लिक गराएको हेर्न मिल्छ बाहिरबाट होइन, पब्लिक गराएको भएर बल्ल हेर्न मिलेको, नभए मिल्ने थिएन बाहिरबाट, भित्रै प्रिन्ट गर्नुपर्ने थियो। अब यसलाई यहाँ हेर्नलाई आफूले के गर्नुपर्छ, सी आउट गर्नुपर्छ नि होइन। सी आउट प्रोसेसिङ पावर is भनेर लगाइदिनु। अनि त्यसपछि होइन यहाँ त 0 भनेर आयो नि होइन। मैले सुरुमै सबै कम्प्युटरको लागि मानौँ यसमा 5 सेट गरिदियो भने के हुन्छ, सुरुमा 5 हुन्छ। अब मानौँ यसले काम गर्दै गएर यसको स्पिड बढ्दै गयो भने त्यसपछि बढाउने हो, त्यस्तो खालको प्रोग्राम गर्न मिल्छ। कन्स्ट्रक्टरको काम के हुन्छ, सुरुमा भेल्यु इनिसियलाइज गर्न हेल्प गरिरहेको छ नि होइन। हेर त भेल्युलाई इनिसियलाइज गरेर किन, जति बेला अब्जेक्ट बन्छ त्यति बेला नै भेल्यु इनिसियलाइज हुन्छ। अब मैले यसलाई के गरिदिएँ, मानौँ यसलाई यहाँ काट गरिदिएँ, केही नगरिकन यहाँ मैले प्रिन्ट गरेँ भने हेर त यो रन हुने बित्तिकै यसको भेल्यु 5 सेट भइसक्यो क्या, भेल्यु 5 आयो नि होइन, यो 5 भनेर आयो, प्रोसेसिङ पावर is 5 भनेर आयो। तर मैले यसलाई अगाडि माथि गरेँ भने आउँदैन हेर है, यहाँ माथि गरेँ भने आउन्न, किन आउन्न, हाम्रो भेल्यु सेट भएकै छैन। हेर आएन, आएन नि होइन, माथि गरेर आउन्न, किन आउन्न, हाम्रो भेल्यु यसले सेट गरिरहेको छ। जति बेला अब्जेक्ट बन्छ, मानौँ तिम्रो हाम्रो यो कम्प्युटरबाट जब ल्यापटप बन्छ, यो त हाम्रो डिजाइन हो नि होइन, यो डिजाइनबाट जब एक्चुअल हाम्रो ल्यापटप बन्छ, यो कम्प्युटर लेख्न भन्दा नि यो ल डिजाइन कम्प्युटर डिजाइन भनेर लेखेँ मैले यसलाई। यो के एउटा डिजाइन हो, क्लासको डिजाइन हो होइन, हो कि नै? त्यहाँ मैले कम्प्युटर डिजाइन लेखेँ भने यहाँ पनि त्यही लेख्नुपर्छ है। यो के एउटा डिजाइन हो, हो कि नै? यो एउटा अरे यो एउटा के हो डिजाइन, यो सबै ठाउँमा सेम लेख्नुपर्छ। यो डिजाइनबाट मैले जब एक्चुअल ल्यापटप बनाएँ होइन, यो बनाउने बित्तिकै के हुन्छ, यसको भेल्यु सेट भइहाल्छ कि यो बन्ने बित्तिकै। तर मैले माथि राखेको छु, यो अब्जेक्ट त बनेकै छैन, त्योभन्दा माथि राखेँ, त्यही भएर यसमा के आउँछ, इरोर आउँछ यहाँ। तर यसलाई मैले तल राखिदिएँ भने के हुन्छ, यसको भेल्यु सेट अब्जेक्ट बन्ने बित्तिकै त्यसको भेल्यु के हुन्छ, सेट हुन्छ यहाँ। अब इरोर आउँदैन यो गर्दा, हेर त इरोर आउँदैन, 5 देखायो भेल्यु होइन। अब तिमीलाई यसलाई लाइनलाई तल प्रिन्ट, यसलाई तल ल्याउन मन लाग्छ भने के गर्ने, यसलाई यहाँ इन्एल गरिदेऊ, तल आउँछ। के गर्ने यसमा इन्एल गरेर तल आउँछ, यसलाई रन गरेर तल आउँछ होइन, तल आयो। यसरी के हुन्छ हाम्रो चाहिँ यो कन्स्ट्रक्टरको काम के हुन्छ, भेल्युलाई इनिसियलाइज गर्न हेल्प गर्छ कन्स्ट्रक्टरले। अब ऱ्यामको भेल्यु पनि इनिसियलाइज गर्न मन लाग्छ भने मैले यहाँभित्र ऱ्याम भनेर लेखेर इनिसियलाइज गर्न सकेँ।
ऱ्याम मानौँ, ऱ्यामको भ्यालु पनि मानौँ 9 सेट गर्न मिल्छ सुरुमै हैन। यो मैले एक्जाम्पल मात्रै गराएको, यो तिमीलाई यस्तो कुनै कुनै बेला हेल्प यस्तो चाहिएछ भने त्यति बेला हामीले युज गर्न सक्यौँ। अब यो इरोर आउँदैन, केही आउँदैन, यसमा 9 भ्यालु भनेको सेट भइसक्यो। तिमीलाई अझै यसलाई राम्रोसँग क्लियरली भन्दाखेरि मैले के भन्न खोज्छु भन्दाखेरि, के भन्छु भन्दाखेरि अब यो डायग्रामबाट बुझौँ है। यो कन्सेप्ट नबुझेर कामै छैन है अब्जेक्ट ओरिएन्टेडमा। यो ल गरौँ न डायग्रामबाट। यहाँ आएर मैले यो भनेको के भने अघि नै भने जस्तै एउटा क्लास बनाएँ, के को क्लास बनाएँ, कम्प्युटर डिजाइन भन्ने एउटा क्लास बनाएँ होइन, कम्प्युटर डिजाइन भन्ने एउटा क्लास बनाएँ। अब हो त क्लासभित्र मैले कतिवटा मेम्बर राखेको छु, दुईवटा मेम्बर राखेको छु, डाटा मेम्बर दुईवटा छ, दुईवटा डाटा मेम्बर छ र दुईवटा मेम्बर फङ्सन छ होइन। दुईवटा डाटा मेम्बरमा के के छ, के के राखेको थिएँ मैले, प्रोसेसिङ स्पिड र ऱ्याम भनेर राखेको छु नि होइन। यहाँ के भयो, प्रोसेसिङ स्पिड अनि अर्को के छ, ऱ्याम भन्ने थियो। अनि मेम्बर फङ्सनमा के छ, यहाँ एउटा मात्रै बनाएको छ, यहाँ धेरै गराउन मिल्छ है, तिमीले जति चाहिएको छ रिक्वायरमेन्ट अनुसारले। स्टार्ट। अब अब्जेक्ट, अब मानौँ मैले यहाँ के बनाएको छु, अब्जेक्टको नेम क्लासको नेम सेम हुन्छ, डिजाइन अनि ल्यापटप गराएको छु नि होइन। हेर यो अब्जेक्टले हेर त, यो अब्जेक्टले यो क्लासलाई युज गर्न के गर्नु पर्दो रहेछ, object name dot processing power गर्ने भने एसेस गर्न सक्छ, अब्जेक्ट नेम डट ऱ्याम गरेर भने एसेस गर्न सक्छ, अब्जेक्ट नेम डट स्टार्ट गरेर एसेस गर्न सक्छ। बुझ्यौ नि? सुरुमा हेर त अब्जेक्ट नेम पुरैमा गर्नुपर्छ, object name dot object name dot object name dot होइन। अब मलाई मानौँ, अब फर इक्जाम्पल मलाई अर्कोलाई हेर्न मन लाग्यो, किन काट्दैन? अब मानौँ मलाई चाहिँ के अझै एउटा अब्जेक्ट बनाइदियो है, मानौँ अझै अर्को अब्जेक्ट पनि गराउन मन लाग्यो, कम्प्युटर डिजाइन अनि डेस्कटप गरिदिएँ। अब डेस्कटपमा मैले के गराइदिएँ भन्दाखेरि मानौँ यो त ल्यापटपको मैले गराएँ होइन, अब डेस्कटपको लागि पनि मलाई मानौँ यस्तै गराइदिएँ, कन्ट्रोल सी कन्ट्रोल भी अनि प्रोसेसिङ पावर यो भयो, यसलाई प्रिन्ट गरेर यहाँ ल्यापटपकै आउँछ। अब डेस्कटपको लागि गर्नलाई के गर्नु पर्यो, अब्जेक्ट त मैले माथि बनाइसकेको छु, यहाँ के मात्रै लेखिदियो भयो, डेस्कटप लेखिदिने बित्तिकै भयो, डेस्कटपको आउँछ होइन। अब डेस्कटपको पनि हाम्रो सेम सेट भएछ होइन, भेल्यु सेम आउँछ अहिले यसको पनि। के हुने भयो यहाँ पनि डेस्कटप, यो गऱ्यो भने के हुन्छ, त्यो सेम भेल्यु प्रिन्ट हुन्छ। हेर्दै 5 भनेर प्रिन्ट गर, यो माथि पनि 5 भनेर, हेर माथि 5 भनेर प्रिन्ट भयो, अनि यो पावर बटन प्रेस भनेर फेरि 5 भनेर प्रिन्ट भयो, पावर बटन प्रेस भयो होइन, यसरी भइरहेछ। अब मानौँ यताबाट भेल्यु आएको भेल्युलाई फेरि बढाएर अथवा गरौँ भने नि मिल्छ। अब यसको लागि छुट्टै बढाइदिउँ भने नि मिल्छ है, तिमीले जसरी गर्न नि मिल्छ। अहिलेलाई के बुझ भन्दाखेरि कन्स्ट्रक्टर भनेको के हो, भेल्युलाई सेट गर्ने रहेछ भन्ने कुरा बुझ, त्यति बुझ्छु भयो है। कन्स्ट्रक्टर, यो कन्स्ट्रक्टर भनेको के रहेछ, भेल्युलाई सेट गर्न हेल्प गर्दो रहेछ नि होइन। यो भनेको रेफरेन्स टाइप हो होइन, हेर्दै क्लास भनेको के हो, रेफरेन्स टाइप हो। हामीले बनाएकोलाई पछि हामीले त्यो पोइन्टरको हेल्पबाट हेरिन्छ होइन, त्यो कसरी गराइन्छ भन्ने त्यो कुरा छँदैछ। त्यति बेला रिफरेन्स अलि राम्रोसँग हेरिन्छ त। Its object is created on stack memory, its object, यो पोइन्टरको its object is created on the heap memory. यसको स्ट्याकमा यो पछि बनेको हुन्छ है, यो त सुरुमै बन्दै जान्छ। स्ट्याक बनेको के हो, यसको केमा हुन्छ, हिपमा हुन्छ। यो इनहेरिटेन्स सपोर्ट गर्दैन, यो गर्छ होइन। यो मेम्बर Member variables of structure cannot be initialize directly. Initialize गर्न मिल्दैन डाइरेक्टली भनिरहेको छ। यसमा चाहिँ can be initialize directly. Member variables of can be initialize directly that all constructor destructor. हामी इनिसियलाइज गर्न मिल्छ डाइरेक्टली भनेको छ। बाहिर पनि इनिसियलाइज गर्न मिल्छ, भित्र पनि गर्न मिल्छ। यो क्लासको जसरी इनिसियलाइज गर्न पनि मिल्छ है। अब मानौँ मैले यो क्लासको यही यसैमा इनिसियलाइज यता गरौँ भने पनि मिल्छ। यो माथि सेट गरौँ भने पनि मिल्छ है। यो त अब सिम्पलै भयो, यो त जहाँ यसरी यो त बाहिरै भयो, यो त यत्तिकै देखिने भयो नि होइन। यो गर्दै यो गऱ्यो भने यो ल्यापटप चाहिएन नि त होइन, यो केही पनि नबनाइकन डाइरेक्ट यो प्रिन्ट गर्न मन लाग्छ नि त होइन, यहीँ अगाडि भएको भएर यो त डाइरेक्टली बनाएँ। पहिला तिमीहरूले यसरी सीमा गर्थ्यौ होला, अनि डाइरेक्ट हेरै प्रिन्ट भयो यहीँ भएको बेलालाई। तर हाम्रो यो के अरे अब्जेक्टबाट कल गरेर गर्न पर्छ भने हाम्रो अगाडि के गर्ने, अब्जेक्ट नेम राखिदिने है। ल यसको डिफ्रेन्स चाहिँ अलि राम्रोसँग पछि पनि हेरौँ ल। प्यारामिटराइज र नन प्यारामिटराइज अलि पढेछैन, पढेपछि राम्रोसँग बुझिन्छ यो डिफ्रेन्स चाहिँ होइन। सुरुमै डिफ्रेन्स दिएर चाहिँ यहाँ बल्ल यता हेडिङ आइरहेछ होइन, यो पछि हेरौँ ल, यसलाई एकैचोटि बुझाउन गाह्रो हुन्छ। ल कतिको पढिरहेछ